दुःख पीडा लुकाएर मुस्काइदिने बानी, नआतिने नतातिने धैर्यताकी खानी। पौरखी छिन् दानी छिन् यो समाजकी रानी। जेठी जेठी जेठी।
तर मेरो छोराछोरीलाई केही नगरिदिनुहोस्। म यो गाउँमा आजबाट कहिले देख्दिनँ, कहिले आउने छैन। तर बिन्ती छ, मेरो छोराछोरीलाई केही नगरिदिनु। म हजुरहरूले भने जस्तै म यो गाउँ छोडेर
भयो भयो गाउँलेहरू, भयो। यसले आफूले गरेको सम्पूर्ण कर्तुतहरू कबुल गरेर प्रायश्चित गरिसक्यो र ऊ आफैले म यो गाउँ छोडेर जान्छु पनि भनिसके। त्यसैले अब हामीले गल्ती नगरौँ, यसलाई जान्दिउँ।
जान दिनु।
अनि के हो केटाहरू, तिमीहरू त अँध्यारो मुख लगाएर नुन खाएको कुखुरा जस्तो बाहिर बसेका छौ, के भयो?
के होइन बुवा हजुर, त्यो जेठीको अहिलेसम्म अत्तो पत्तो छैन, मरे कि के हो के?
मरोस् न त। अनि त्यो मरे हामीलाई के मतलब भने, मेरो ऋण खाएपछि न बेला ब्याज दिनु छ न साउ दिनु छ, अनि त्यत्तिकै पचाउन पाइन्छ? होइन ल, बेला तिर्न नसक्ने हो भने अब मेरो छोरीले यसो अलिअलि रमाइलो गर्न खोज्दा चुप्पो लाग्दै भए यो त केही हुँदै हुँदैन थियो। ऋण पनि नतिर्ने अनि दायाँ पनि नगर्ने त कसरी हुन्छ भने। तर जे होस्, जे भयो नि राम्रो भयो। यो जेठीको काण्डले गर्दा हामीले गाउँभरि कसैलाई केही भन्दैन भने यो खड्गप्रसादसँग चोरी खोज्यो भने घरको न घाटको भइन्छ भन्ने कुरो चाहिँ प्रष्टसँग थाहा पाए। बिचारी जेठी घर किन घाटकी भए।
त्यही त, मैले पनि त्यो जेठीलाई कति सम्झाएको मानिन।
त्यही त, आज गाउँबाट निकालिनु पर्यो।
अनि यो गाउँमा मेरो बाउ बराजुको पालादेखि हैकम चलाउँदै आएको म त्यसै छाड्छु? यो खड्ग प्रसादको छायादेखि पनि डराउनु पर्छ गाउँलेहरू।
ठिक भन्नुभयो बुवा हजुर। अबको एक दशकसम्म यो गाउँको मान्छे त के, यो गाउँको हावाले पनि हामीसँग जोडी खोज्ने छैन। खोपडीमा हानेर झोपडीमा जलाए जस्तो।
मसँग प्रतिशोध राख्नको लागि यो गाउँका मान्छेहरूले र पछि आउनेहरूले पनि हजारचोटि सोच्नुपर्छ।
किन आएको रमिला?
आमा
पनि घर नआउनु भएको 2 दिन भइसक्यो। भाइ पनि अस्तिदेखि भोकै छ। मलाई पनि साह्रै भोक लागेको छ। केही खानेकुरा छ भने दिनु न काकी। आमा 2 दिनदेखि सम्पर्कमै हुनुहुन्न।
अझैसम्म सम्पर्कमा आउनु भएको छैन तिम्रो मम्मी?
आउनु भएन। नत्र म किन यहाँ भाइ लिएर खाना माग्न आउँथेँ र?
ओइ, यिनीहरूलाई खाना नदे भने बुझिनस्?
के मूर्खता हो यो?
ए मलाई हेप्या उडाइदिउ। थाहा छैन तिमीहरूलाई कि यसको पुरै खानदानलाई खाना नदिनु भनेर?
कसले खाना दिन्छु भनेको छ र? रमिलाले मागिराखेको थियो, हामीले साउबाको कुरा मानेकै छौँ।
त्यही त, रमिलाले खाना मागिरहेछन्, आमाले दिँदै दिनुभएको छैन, कसले दिएछ र?
तिमीहरूलाई थाहा छ यसकी आमा जेठी, थाहा छ नि जेठीको हो, त्यसले म माथि कत्रो आरोप लगाएछ। ए चुन्टेकी आमा, धेरै फिरफिर होइन, फेरि मेरो दिमाग घुम्यो भने चुन्टेकी चुन्टीलाई उडाउन नपरोस् भनिदिएको छु। ओइ केटा हिट।
थुक्क पापीहरू, किरा परेर मरिजानुस्, सिधै मार्कालाई दुःख दिने।
चुप लाग, मर्ने विचार छ तँलाई? चुप्प लगाएर बस्न, कुरो कुरो काम गर। जान्ने हुने रहेछ फेरि।
हजुरआमा, ढोक गरे।
भाग्यमानी भएस्।
सन्चै त हुनुहुन्छ नि?
के सन्चै छ भन्नु, के सन्चै छैन भन्नु।
अनि अब निन्याउरो सुन्छु त।
हामी त यहाँ बिचल्लीमा परेका छौँ।
के भयो र आमा?
कान्छीलाई ज्वाइँले भगाएर लगे, उता जेठीलाई भने गाउँलेले दुनियाँ किसिमको बात लगाएर कालो मोसो दलेर गाउँ निकाला गरिदिए। तेरो बाबा जेठीलाई खोज्न भनेर हिँडेका, अहिलेसम्म केही अत्तो पत्तो छैन। भान्जा भान्जी उता बिचल्लीमा परेका छन्। यता म रोगीले के नै गर्न सक्छु र बाबु? भाउजू एउटा घर पनि लिलाम भयो। बाबु हुन सक्छ भने त झट्टै घर आइज।
हो र आमा, तपाईँ चिन्तै नलिनुहोस्, त्यसो भए म छिट्टै घर आउँछु।
हुन्छ बाबु। कोसँग जाएको? तेरो मामासँग।
आमा, मलाई त तपाईँलाई देखेर कस्तो त लाग्यो, भूत जस्तो। कस्तो र आमा?
आमा, 2 दिन भयो तपाईँ बेपत्ता हुनुभएको। भाइले पनि केही खाएको छैन, मैले पनि केही खान पाएको छैन। गाउँमा गए कसैले केही दिँदैन। साह्रै भोक लागेछ आमा।
के गर्छस् छोरी रमिला? छोरा, मलाई माफ गरिदेऊ है, मैले तिमीहरूलाई दुःख दिन सम्बन्धी। हाम्रो भाग्यले नै हामीलाई ठगेको छ, कसलाई के भन्नु। मेरो यस्तो हालत छ, तेरो बाउले यो स्थिति बनाएर हिँड्यो।
आमा, भोक लाग्यो, खाजा दिन्न।
छोरा, मेरो यो अवस्थाले गर्दा तिमीहरूले सम्म दुःख भयो, मलाई माफ गरिदेऊ है। मैले तिमीहरूलाई कहिल्यै खुसी दिन सकिनँ। तेरो बाउले पनि यस्तो बिचली बनाएर हिँड्यो, मैले के गर्नु? तिमीहरू यहाँ बस्दै गर, म तिमीहरूको लागि खाना लिएर आउँछु है।
आमा, मलाई त तपाईँलाई देखेर कस्तो त लाग्यो, भूत जस्तो। कस्तो र आमा?
यी दुष्ट पापीहरू मिलेर मेरो आज यो हालत बनाइदिए। गाउँले पनि तिनीहरूकै कुरामा लागे। मेरो छोराले भने जस्तै अब यी गाउँले र त्यो राजा प्रसाद र त्यसको बाउलाई म यिनीहरूको बाउको बिहे नदेखाइकन छोड्दिनँ। म भूत बनेर यही गाउँमा बसेर यिनीहरूलाई के गर्छु मैले जानेको छु। अब ओइ, मलाई खाना दे, खाना दे भनेको सुनिनस् मलाई? खाना दे, मलाई खाना दिनस् भने म तिमीहरूलाई खाइदिन्छु। आफ्नो ज्यान बचाउनु छ भने तिमीहरू यहाँबाट भागिहाल।
जान्छु। मलाई गाउँलेले देख्यो भने मार्छन्। मलाई मार्यो भने तिमीहरूको के हालत हुन्छ? म दिउँसो जङ्गलमा, राति तिमीहरूलाई खाना पुर्याउन आउँछु है। म जङ्गलमा छु, यही गाउँमा छु भनेर कसैलाई पनि नभन्नु तिमीहरूले। यदि यी पापी गाउँलेहरूले थाहा पायो भने तिमीहरूलाई नि मार्छ, मलाई नि मार्छ। सोच, यदि म मऱ्यो भने तिमीहरूको के हालत हुन्छ? त्यसैले नानी, म जङ्गलमा गएर बस्नुपर्छ। यी पापी गाउँलेहरूले मलाई चारैतिरबाट खोजिरहेको छ। तिमीहरू राम्रोसँग बस्नु है। नानी रमिला, बाबुको राम्रोसँग ख्याल गरिस् है।
ढोकरे आमा।
दुःख पीडा लुकाएर मुस्काइदिने बानी, नआतिने नतातिने धैर्यताकी खानी। पौरखी छिन् दानी छिन् यो समाज।